कुकुरहरूको सङ्ख्या वृद्धि भइरहेको हैन, कुकुरहरूले टोकेर अब हाम्रो जनतालाई टोकेर त्यो घटनाहरू भइरहेको, रेबिजको समस्याहरू आइरहेको अवस्थामा यो हाम्रो एनिमल्स राइटसँग सम्बन्धित भएर हैन अहिले मार्ने प्रचलन हट्यो हैन, कानुनबाटै वर्जित भएको हिसाबले अहिले विदुर नगरपालिकाले चाहिँ यो रेबिज कन्ट्रोल गर्ने हैन, कसरी भन्दा यो भएका कुकुरहरूलाई को सङ्ख्या वृद्धि हुनबाट रोक्नको लागि हामीले बन्ध्याकरणको कार्यक्रम अघिल्लो आर्थिक वर्षमा पनि गऱ्यौँ र यो आर्थिक वर्षमा नि गरेर हामीले 112वटा कुकुरहरूलाई बन्ध्याकरण गरेका छौँ। बाटोमा हिँड्नेहरू लगायतका कुकुरहरू जो छाडा छोडिएका छन् उहाँहरूलाई ल्याएर यो नगरपालिकाको प्राङ्गणभित्र ल्याबमा जुन गरिएको छ। र त्यति मात्रै नभएर अहिले किरा परेको कुकुरहरूको ट्रिटमेन्ट हैन, खुट्टा भाँचिएको लगायतको ट्रिटमेन्टहरू पनि हामीले सक्दो गरेका छौँ र अझै पनि धेरै सङ्ख्यामा रहेको अवस्थाको कारणले गर्दा आगामी आर्थिक वर्षमा पनि थप अझै सुविधा हैन, थप कार्यक्रम गरेर अझै बढीभन्दा बढी सङ्ख्यालाई चाहिँ केन्द्रित गरेर हामी विदुर नगरपालिकाले आगामी वर्षमा कार्यक्रम राख्नेछौँ। र यो बन्ध्याकरण गरिसकेपछि हैन यसलाई हामीले रेबिजको खोप पनि दिने गरेको र यसले चाहिँ थप हाम्रा स्थानीयवासीहरूलाई क्षति हुनबाट जोगिने, जुन ठाउँमा हामीले समातेका हुन्छौँ त्यो ठाउँमा फोटो खिच्ने र त्यसमा त्रिशुलीबाट छ भने त्रिशुली, ढुङ्गे छ भने ढुङ्गे, बटार छ भने बटारको हाम्रो ट्याग लगाएको हुन्छ कानमा, तपाईँले अहिले हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यहाँ प्रक्रिया हुन्छ हैन, लट्ठ्याउने अनि फेरि त्यसपछि बन्ध्याकरण गर्ने राखेर अनि रेबिज खोप पनि दिने। यो चाहिँ खाली पेटमा गर्नुपर्ने, बेहोस बनाएर गर्नुपर्ने र एक दुई दिन यसलाई चाहिँ फेरि पुनर् त्यही आफ्नो अवस्थामा आएपछि जुन ठाउँबाट ल्याइएको त्यो ट्याग हेरेर त्यही ठाउँमा छोडिन्छ। र हामीले यो बन्ध्याकरण गरिसकेपछि कानमा एउटा पोइन्ट यो चाहिँ कट गर्ने गर्छौँ हैन, यो कट गरिसकेपछि यो बन्ध्याकरण भएको कुकुर भनेर हामी जानकारी पाउँछौँ। र यो गर्ने क्रममा मैले बुझेअनुसार हैन हाम्रो चाहिँ साथीहरू जाँदाखेरि यस्ता धेरै अगाडि गरेका हैन कुकुरहरू पनि फेला पारेको अवस्था छ। यसले चाहिँ हाम्रो चिन्हको लागि सहिलो हुने भएको कारणले कानको कट गरे त्यो बन्ध्याकरण गरेको भनेर निशानी हामीले छोडेका हुन्छौँ हैन। अर्को वर्ष पनि यसरी नै अगाडि बढ्ने कुरामा हामी निश्चित रूपमा अगाडि बढ्छौँ। र यो अलिकता बन्ध्याकरण गरेपछि अलिकता एग्रेसिभ हुन पनि कम हुने भएको कारणले र यो कुकुरको वृद्धिले गर्दाखेरि बाटोमा मोटरसाइकलहरूको दुर्घटना, गाडीको दुर्घटना पनि हुने जोखिमलाई मध्यनजर गरेर विदुर नगरपालिकाले निरन्तर यो कार्यक्रम राखेका छौँ, जसले चाहिँ हाम्रो जनताहरूलाई थप क्षति हुनबाट हैन यो चाहिँ कुकुरको टोकाइबाट हुने रेबिज रोग नल्याउनको लागि र कुकुरको एनिमल्स राइटलाई कायम गर्दै कुकुरको आफ्नो राइटलाई पनि मध्यनजर गर्दै यो बन्ध्याकरण कार्यक्रम मलाई लाग्छ यो राम्रो कार्यक्रम हो र आगामी आर्थिक वर्षमा अझै बढी गर्ने लक्ष्यका साथ हामी अगाडि बढ्छौँ।